नेकपा एमाले भित्र 5 दशक सङ्घर्ष गरेका नेता भीम रावललाई एमाले पार्टीको अनुशासन मिचेको भन्दै निकालेपछि रावलले पनि आफू कम्युनिस्ट नेता नरहेको बताउँदै देशव्यापी रूपमा जागरण अभियान सुरु गरेका छन्। अभियान मार्फत एमाले गरेको कारवाहीको भण्डाफोर गर्ने र आफ्नो पक्षमा जनमत बटुल्ने रावलको मुख्य उद्देश्य रहेको छ। रावललाई पार्टीबाट निष्कासन गरेपछि उनी पक्षधरका नेताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिमका नेताहरूले भीम रावलमाथि गरेको कारवाहीबारे नेतृत्व सामु प्रश्न समेत उब्जाएका थिए। सुदूरपश्चिम र खास गरी रावलको गृह जिल्ला अछाममा नेता कार्यकर्ताहरूको रावललाई बलियो समर्थन छ। यद्यपि रावल पार्टीबाट निष्कासित भएपछि उनी पक्षधरका नेताहरू अन्यलमा परेका छन्।
केही पनि अन्यल छैन।
यहीँबाट भनिदिनुहोस्।
मातृभूमि जागरण, म उहाँहरूलाई के भन्छु भने अलपत्र अन्यल भन्ने केही पनि छैन। हामी मातृभूमि जागरण अभियानबाट सशक्त रूपमा जान्छौँ। सम्पूर्ण स्वदेश तथा परवासमा रहेका हजारौँ हजारौँ देशभक्तहरूसँग पङ्क्तिबद्ध भएर अगाडि बढ्छौँ र हामी एउटा देशमा सशक्त वैकल्पिक शक्ति निर्माणको ठोस एउटा योजनाका साथ सबैसँग मिलेर अगाडि जान्छौँ। कुनै अन्यल छैन। मैले त्यस्तो होइन, राष्ट्रिय दृष्टिकोणका साथ जाने हो, मेरो व्यक्तिगत केही छैन। देश जनता, म यहीँबाट आह्वान गर्न चाहन्छु, चाहे एमाले हुन्, काङ्ग्रेस हुन्, जोसुकै हुन्, देशभक्त सम्पूर्ण त्यहाँका इमान्दार देशभक्त यो देशको भविष्यलाई सुरक्षित गर्न चाहने मान्छेले अब अगाडि आउनुपर्छ। जो जो व्यक्तिहरू त्यसको विरुद्धमा छन् तिनीहरूको विरुद्ध विद्रोह गर्नुपर्छ र यो देशलाई बचाउनुको लागि यो देश हाम्रो पनि हो।
रावल पार्टीबाट निकालिएपछि नेता कार्यकर्ताहरू एमालेमा बस्ने कि उनले सुरु गरेको मातृभूमि जागरण अभियानमा सहभागी हुने दोधारमा परेका छन्। रावलको गृह जिल्ला अछाममा झण्डै 80% नेता कार्यकर्ताहरू उनको समर्थनमा छन् भने 20% मात्र अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा छन्। रावलको निष्कासनले एमाले सुदूरपश्चिममा ठूलो क्षति बेहोर्नु परेको छ। कुनै बेला एमालेको सुदूरपश्चिम इन्चार्ज रहेर त्यस क्षेत्रमा एमालेको बलियो पकड जमाउन रावलको भूमिका अग्रणी छ। पार्टीको दशौं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित भएपछि रावल एमालेभित्र जिम्मेवार विहीन बनेका थिए। 79को आम चुनावमा एमाले रावललाई चुनावी टिकट समेत दिएन। पार्टी क्रियाकलापमा रावल निष्क्रिय भएपछि सुदूरपश्चिममा एमाले हार बेहोर्नु परेको थियो। यद्यपि नेताहरू भने रावलले पार्टी छोडेर कुनै नोक्सानी नभएको बताइरहेका छन्।
पार्टी सदस्यले पालना गर्नुपर्ने केही निश्चित नियमहरू हुन्छन्। त्यो नियमभित्र बसेन भने त पानी त पानी हो, तर कुलाभित्र पसेन भने त बारीमा पस्छ नि, बुझ्नुभयो नि? पानी त पानी हो नि, त्यो चाहिँ पाइपमा पसेन भने त बाहिर छिरी बाहिर निस्किन्छ नि। भीम रावलको विषयमा व्यक्तिगत रूपमा उहाँको विषयमा मलाई टिप्पणी गर्नु छैन, उहाँलाई राम्रो मनपर्ने मान्छे हो मलाई। तर पार्टीको सिस्टमभित्र उहाँले आउनुभयो कि आउनु भएन भन्ने प्रसङ्गमा हेर्दाखेरि चाहिँ उहाँले अगाडिदेखि श्रृङ्खलाबद्ध पार्टीको नेतृत्व र पार्टीका नीति र पार्टीका निर्णयहरूको चाहिँ पक्षमा वकालत गरेको पार्टीले महसुस गरेन। नगरेपछि पार्टीले अलग बस्नु राम्रो हुन्छ भन्ने कुराको निष्कर्षसहित त्यो निर्णय गरेको छ। त्यो त समयक्रममा थाहा भइहाल्छ। पार्टी यो पार्टीमा ठुल्ठुला नेताहरूले पार्टी फोरे, त्यसो हुँदा त्यो ठुलो क्षति हुन्छ भन्ने म ठान्दिनँ।
एमालेबाट रावललाई निकालिएपछि अछाममा अधिकांश नेता कार्यकर्ताहरू एमाले छोड्न तयार रहेको रावल निकट एमाले नेताहरूको भनाइ छ। यद्यपि नेता रावलले नयाँ पार्टी खोल्ने कि नखोल्ने भन्ने टुङ्गो नलागेका कारण नेताहरूले निर्णय लिन नसकेको भीम रावल निकटका नेताहरू बताउँछन्।